नमस्कार, 안녕하세요। Trust educational centre Birendranagar 6 new road सुर्खेतद्वारा सञ्चालित कोरियन भाषाको अनलाइन कक्षाको आजको पहिलो अङ्कमा यहाँहरूको हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्छु। म कोरियन भाषा प्रशिक्षक हरि कणेल। सन् 2025मा कोरियन भाषा परीक्षा दिई कोरिया जाने सपना देख्नुभएका यस ट्रस्ट एजुकेसनल सेन्टर सुर्खेतमा अध्ययनरत तथा देशका विभिन्न ठाउँमा कोरियन भाषा पढ्दै गर्नुभएका तपाईँ विद्यार्थी साथीहरूलाई लक्षित गर्दै हामीले कोरियन भाषाको अनलाइन क्लास सञ्चालन गर्न गइरहेका छौँ। मेरो आशा र अपेक्षा छ यहाँहरू यस अनलाइन क्लासबाट आफ्नो अध्ययनशीलतामा अझै निखारता र तिखारता ल्याई आफ्नो कोरिया जाने सपना पुरा गर्नमा केही सहयोग प्रदान हुने नै छ। ट्रस्ट एजुकेसनल सेन्टर कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सन् 2014 नोभेम्बर अर्थात् विक्रम सम्वत 2071 मङ्सिरबाट निरन्तर कोरियन भाषा, जापानिज भाषा, इङ्ग्लिस ल्याङ्ग्वेज तथा अन्य विभिन्न तयारी क्लासहरूका साथमा एक दशक पुरा गरेर अगाडि बढेको छ। यस एक दशकको अवधिमा कर्णाली प्रदेशका 10 जिल्ला र आसपासका जिल्लाहरूबाट हामीसम्म पुगेर कोरियन भाषा लगायत अन्य शिक्षाहरू प्रदान गर्नुभयो, अर्थात् हामीबाट एउटा खालको सेवा लिनुभयो र हामीलाई पनि सेवा गर्ने मौका दिनुभयो र आज ट्रस्ट एजुकेसनल सेन्टर यो स्थानसम्म पुग्नमा यहाँहरूले पुर्याउनु भएको सहयोगका प्रति म सबैका प्रति हार्दिक आभार पनि यसै भिडियोबाट व्यक्त गर्न चाहन्छु र यहाँहरूको माझमा अटोट पनि गर्दछु। आगामी दिनमा अझ धेरै सहयोग, साथ र सद्भावका लागि अपेक्षा सँगै यहाँहरूको सहयोगको लागि निरन्तर हामी अगाडि बढ्न नै छौँ। कोरियन भाषा क्लासको अनलाइन क्लास सञ्चालन गर्ने क्रममा हामीले एक दशक अवधिभर हामीले त्यति धेरै अनलाइनमा आफ्ना प्रस्तुतिहरू पेश गरेनौँ, तर हामीसँग यो 10 वर्षको अवधिमा थुप्रो विद्यार्थी साथीहरू कोरिया गएको र हजारौँ विद्यार्थी साथीहरू अहिले पनि अध्ययनकै सिलसिलामा रहेको कुरा म जाहेर गर्न चाहन्छु। र कोरियन भाषा अनलाइन क्लास पढाउने मभन्दा कोरियन भाषाका अग्रज सिनियर आदरणीय व्यक्तित्वहरूका प्रति, गुरुहरूका प्रति उच्च सम्मान व्यक्त गर्दै आजको विषयतिर प्रवेश गर्न चाहन्छु। विद्यार्थी साथीहरू, सन् 2023 को परीक्षा फारमभरि 24को अवधिभरि परीक्षा दिनुभयो र तिनवटै सिफ्टको रिजल्टहरू सार्वजनिक भइसकेको छ। पहिलो लटमा पास हुनुभएका कति साथीहरू कोरिया पुगिसक्नु भएको छ। दोस्रो लटका साथीहरू अहिले विभिन्न प्रक्रियामा अगाडि बढिरहनु भएको छ भने तेस्रो लटका साथीहरू अब आफ्नो मेडिकल स्किल टेस्ट लगायतको तयारीमा हुनुहुन्छ। सन् 2024 सकिन आजको दिनमा बोल्दै गर्दा केही दिन मात्रै बाँकी छन् भने 24मा इपिएस कोरियन भाषाको नयाँ फारम खुलेको छैन र खुल्ने गुन्जाइस पनि छैन। सन् 2025मा नयाँ फारम खुल्दै गर्दाखेरि 23बाटै पढ्नुभएका देशभर थुप्रो विद्यार्थी साथीहरू हुनुहुन्छ। यसो त पास भएर जान बाँकी रहेका विद्यार्थीहरू पनि धेरै हुनुहुन्छ। उहाँहरू सबैको छिटो प्रक्रिया अगाडि बढोस् भन्ने कामना पनि व्यक्त गर्दछु। र नयाँ साथीहरूले यो सन् 2024 अर्थात् एक वर्षभरि चाहिँ ओल्ड बुकलाई यहाँहरूले अध्ययन गर्नुभएको छ भने नयाँ साथीहरू चाहिँ अब नयाँ किताब नै पढेर अगाडि जानुहुनेछ। कतिपय विद्यार्थी साथीहरू, मेरै विद्यार्थी साथीहरू क्लासमा आउँदै गर्दाखेरि मैले सुनेको छु, हामीले यत्रो समयसम्म पढ्यौँ, कतै हामीले चाहिँ यति धेरै दुःख गऱ्यौँ, खेर गयो, कोर्स चेन्ज भयो भन्दै अलिकति निराश भएको जस्तो पनि पाइयो। यसमा तपाईँहरूले चिन्ता मान्नु पर्दैन। हामीले आजसम्म पढेको कुरा के हो भन्दाखेरि कोरियन भाषा नै पढेका छौँ, कोरियाकै कल्चर पढेका छौँ, कोरियाकै विभिन्न संस्कृति, कोरियाकै वेशभूषा, कोरियाकै कम्पनीसँग सम्बन्धित अर्थात् कोरियाको जनजीवनसँग सम्बन्धित कोर्सहरू नै अथवा एचआरटीले नै तयार पारेको किताब पढेका हौँ। यसले त तपाईँ हाम्रो क्षमतालाई अझ बेली विस्तार ल्याउनमा कोरियाको जनजीवनमा जति धेरै कुरा पढेर जानुहुन्छ त्यति धेरै तपाईँ एउटा इपिएस पास गर्नमा मात्र होइन, कोरिया गइसके पछाडि पनि तपाईँको जनजीवनमा सहजता ल्याउनेछ। यसकारणले सम्झिनुहोस्, तपाईँको मूल जरो बलियो बनाउनु भएको छ। अबको किताब झन् राम्रोसँग पढ्नुभयो भने तपाईँको नलेज अझ धेरै विस्तार हुनेछ। नयाँ साथीहरूका लागि पनि आत्तिनुपर्ने कुरा केही छैन। अहिले अलिकति परिमार्जन भएर आएको कुराले सिप बिल्डिङतर्फ जाने विद्यार्थीहरूलाई पनि लक्षित गरेको छ, कृषितर्फ, सेवातर्फ, रोड इन्डस्ट्रीतर्फ, त्यसै गरी कन्स्ट्रक्सन निर्माणतर्फ र म्यानुफ्याक्चरिङतर्फ सबै क्षेत्रमा जाने विद्यार्थीको लागि विशेष बनेर आएको छ किताब। यो किताबले पक्कै पनि हामीलाई कोरियन जनजीवनमा चाहिँ अझ सहजता ल्याउनेछ भन्ने छ। अर्को कुरा, सन् 2019बाटै क्वेसनको प्याटर्न त चेन्ज भएर आएकै थियो। 40वटा क्वेसनहरू आउँदै गर्दाखेरि सिमिलर मिनिङहरूको, अपोजिट मिनिङहरूको, सम्बन्धित मिनिङहरूको, त्यसै गरिकन अवयहरू लगायत थुप्रो कुराहरूमा चेन्ज आइसकेको थियो भने किताबमा चाहिँ उही पुरानै ढर्राको हानाई यागीदेखि लिएर धेरै कुराहरू थिए जो पढिराखेका विद्यार्थी साथीहरूले यो कुरा बुझ्नु भएको छ। आशा गरौँ।
यो परिमार्जन भएर आएको किताबले तपाईँ हाम्रो सपनामा पुग्नका लागि अझ धेरै फराकिलो तरिकाले हामीलाई अगाडि लानेछ। आजको क्लासमा चाहिँ हामीले च्याप्टर 1बाट सुरु गर्दैछौँ र च्याप्टर 1मा हामीले पढ्नेछौँ छागी सोगे। हरेक कुराको सुरुवात हामी नेपालीहरूको कल्चर जस्तै गरिकन छागी सोगे अर्थात् सेल्फ इन्ट्रोडक्सन, आफ्नो परिचयबाट रहेको छ। हामी नेपालीहरू पनि भेट्दाखेरि नचिनेको मान्छेसँग आफ्नो परिचय दिने, परिचय लिने, अभिवादन गर्ने गरेर नै अगाडि बढ्छौँ। त्यसै गरी कोरियनको कोर्समा पनि सुरुमा चाहिँ आफ्नो परिचयलाई जोड दिएको छ। आफ्नो परिचय भन्दै गर्दाखेरि हामीले यस पाठमा पढ्नुपर्ने कुराहरू नर्मल्ली आफ्नो नाम, आफ्नो जन्ममिति, आफ्नो उमेर, यसै गरी आफ्नो ठेगाना, यिनी कुराहरू हामीले पक्कै पनि पढ्नुपर्नेछ। यस पाठमा हामीले के के कुराहरू हासिल गर्नुपर्नेछ अथवा के के कुराहरू हामीले पढ्नेछौँ भन्ने कुरालाई अब म यहाँहरूको माझमा बताउँदैछु। यहाँनिर अनुनारा सारा मेमनिका कुन देशको मानिस हुनुहुन्छ भनेर एउटा क्वेसन राखेको छ सुरुमा, जसमा हाक्सुक मोक्फियो अथवा अन्य कुराहरू दिनभन्दा पहिला नै यो कुराहरू रहेको छ अथवा अहिलेको किताबको प्याटर्न चाहिँ यो खालको रहेको छ। यहाँनिर यसको जवाफमा चाहिँ नेपाल सारा मेमनिदा भनेर भनेको छ। यस मानेमा चाहिँ यो खुसीको कुरा पनि भयो हामी नेपालीका लागि चाहिँ। यसरी सुरुमै च्याप्टर 1मै र पहिलो कुरा चाहिँ हामी नेपालीहरूको देश नेपालको कुरा चाहिँ राखेको छ। यो एउटा खुसीको कुरा पनि भयो हामी नेपालीहरूलाई। र अर्को कुरा कोरियनहरूले हामी नेपालीहरूलाई अलिकति प्रायोरिटी दिएकै नै छ, किनभने कोटाको हिसाबले हेर्नुभयो भने पनि नेपालीहरूलाई बढी नै दिएको हुन्छ। भाषा पढ्ने कुराहरूमा पनि प्रतिस्पर्धा जति नेपालमा छ त्यति अरू देशमा पनि छैन। यस कारणले पनि काम गर्ने कुरा होस् या पढ्ने कुरा होस्, नेपालीहरू वीर गोर्खाली हुन्, केही गर्छन् पक्कै। अब हामीले यस पाठमा पढ्नुपर्ने दिएको छ मुनबब ग्रामर, हेर्न सक्नुहुन्छ तपाईँले। इम्निदा र इम्निकाको बारेमा पढ्नेछौँ भनेर भनेको छ। इम्निदा, इम्निका, हामीले पक्कै पनि यसलाई बेसिकमै छँदाखेरि यो कुराहरू त जानिसकेकै अवस्था रहन्छ नै। इम्निदा र इम्निकाको बारेमा चाहिँ हामीले पढिसकेका हुन्छौँ। यो कोरियन भाषामा इम्निदा भनेर फर्मल पोलाइट सेन्टेन्सहरूको प्रयोग गर्दाखेरि इम्निदाको प्रयोग गरिन्छ भने यसमा चाहिँ प्रश्न गर्नु पर्दाखेरि इम्निका भनेर प्रश्न गर्ने गरिन्छ, जवाब दिँदाखेरि इम्निदा भनेर जवाब दिने गरिन्छ। यसमा चाहिँ हामीले नुनन भन्ने ग्रामर पढ्नेछौँ। यसमा चाहिँ हामी सब्जेक्ट प्लस अथवा कर्ता प्लस स्पेसल अथवा नाउनमा पनि हामीले चाहिँ नाउन प्लस गरेर पनि हामीले नुनुनको प्रयोग गरेको पाइन्छ। नुनुन भनेको स्पेसल, यसको अर्थ हुन्छ चाहिँ। जति बेला सब्जेक्ट अथवा कर्ता अथवा नाउनमा आएको वर्डलाई हामीले जब फोकस गर्नुपर्ने हुन्छ, म चाहिँ, साथी चाहिँ, हामी चाहिँ, यो चिज चाहिँ, क्यामेरा चाहिँ, कोरियन भाषा चाहिँ भनेर जब जब हामीले सब्जेक्टलाई फोकस गर्छौँ त्यति त्यति बेला चाहिँ यो नुनको प्रयोग गर्ने गरिन्छ। यो पार्टिकल्स अन्तर्गत पर्ने गर्दछ। कोरियनहरूले बोलीचालीमा धेरै नै प्रयोग गरेको पाइन्छ। जस्तो हामी सधैँभरि छनन डट इम्नेदा, छनन हाक्सेङ इम्नेदा भनेर भन्छौँ। छनन म विद्यार्थी हुँ भन्दै गर्दा यो नुन चाहिँ पार्टिकल्स जोडिन्छ र आफूले आफूलाई फोकस गरेर म चाहिँ विद्यार्थी हुँ यस्तो सिचुएसनमा प्रयोग हुने गर्छ भने यो नुन भन्ने ग्रामर यदि पछि भवमा प्रयोग भयो भने यसको बारेमा अर्को अर्थ हुने कुरा हामीले अर्को क्लासमा फेरि कुरा गर्नेछौँ। त्यसै गरी हामीले आज च्याप्टर 1मा छौँ, जो च्याप्टर 1मा हामीले पढ्नेछौँ अर्को कुरा चाहिँ नारा एरम, देशको नाम। हामीले पहिला झन्डासहित देशको नाम हामीले पढिसकेका छौँ। कोरियामा इपिएस माध्यमबाट, इम्प्लोइमेन्ट पर्मिट सिस्टम, रोजगार अनुमति प्रणालीको माध्यमबाट एचआरडी मानव संसाधन विकास केन्द्रले जुन जुन देशहरूमा चाहिँ यो G2G contract गरेको छ, जुन जुन देशबाट चाहिँ इपिएस मार्फत कर्मचारीहरू भित्र्याउने गर्छ, कामदारहरू भित्र्याउने गर्छ कोरियाले, ती देशहरूमा चाहिँ यो न्यू बुक पठाइसकेको छ र हामीले यहाँ भएका देशका नामहरू पढ्नेछौँ। हामीले यो पुरै वर्ल्डभरिका देशका नामहरू पढ्ने छैनौँ यहाँनिर, तर पुरानो किताबमा पढेका र अहिलेमा चाहिँ यो लाओस र अर्को एउटा ताजिकिस्तान भन्ने देश चाहिँ थपेर पठाएको छ इपिएसमा।
यो कुरा चाहिँ हामीले देशका नामहरू हेर्नेछौँ र कतिपय देशका नामहरू पढ्न सहज पनि किन हुन्छ भने इङ्ग्लिसबाटै धेरै रहेको हुन्छ। त्यसै गरी छिगप म्यङ भनेर पढ्नेछौँ हामीले भनेको छ। छिगप म्यङ पेसा, अकुपेसन हामीले पढ्नेछौँ पेसाहरू र पेसाभित्र गइसके पछाडि हामीले चाहिँ यहाँनिर छिगुई, त्यसै गरी हामीले छिकछेक, छिक्कुप, यिनी कुराहरू पनि यो पेसा अन्तर्गत नै पर्दछन् अथवा पेसाभित्र गइसके पछाडि यसको तह अन्तर्गत पर्ने गर्दछन् र अहिले छिगपसँग सम्बन्ध राख्ने मिनिङहरूको रूपमा हामीले यो मिनिङहरूलाई पनि लिन सक्छौँ। त्यसै गरी हामीले यसै पाठमा पढ्नेछौँ मुन्वा वा छङ्बो अन्तर्गत चाहिँ, मुन्वा वा छङ्बो अन्तर्गत चाहिँ च्याप्टर 1 मा मैले अघि पनि यहाँहरूको माझमा भने हामीले पहिला सुरुमा भेट्दा बित्तिकै पहिलो कुरा राख्ने भनेको के हो त भन्दा अभिवादन हो र आफ्नो परिचय हो। यो चाहिँ हामी नेपालीको कल्चर पनि हो भने कोरियामा पनि यो कल्चरलाई त पक्कै फलो गर्न नै पर्छ भन्ने कुरा छ र भन्ने गरिन्छ। भेटमा एउटा दिने मुस्कान र अर्को ग्रेटिङलाई चाहिँ बडो महत्त्वको साथ लिने गरिन्छ र मात्रै हाम्रो सम्बन्ध अथवा त्यहाँको सिचुएसन चाहिँ अगाडि बढाउँदा, मोमेन्ट अगाडि बढाउँदा अझ राम्रो हुने गर्दछ। हानगुकै इन्साएजल भनेर हामीले यहाँनिर पढ्नेछौँ। कोरियाको अभिवादनको मर्यादा शिष्टाचार के छ त भनेर चाहिँ हामीले पढ्नेछौँ। यसमा चाहिँ हामीले छङजुङ हान इन्सा विशिष्ट खालको ढोक, त्यसै गरी खाब्यौन इन्सा हल्का खालको ढोक र फोथोङै इन्सा, छङ जुङ हान इन्सा विशिष्ट खालको ढोक जसमा कम्पनीको बोसलाई अथवा आफूभन्दा एकदम धेरै रेस्पेक्ट गर्नुपर्ने मान्छेलाई चाहिँ शरीरलाई शिरलाई चाहिँ एकदम 45 डिग्रीसम्म झुकाएर गर्ने अभिवादनलाई चाहिँ छङजुङहान इन्सा भनेर भनिन्छ, विशिष्ट ढोक। यसै गरी खाब्यौन इन्सा भनेको हल्का हल्का खालको ढोक र फोथुङ्गै हिंसा भनेको चाहिँ प्राय गरिने ढोक, प्राय गरिने ढोक भनेर यी तिनवटा अभिवादनहरू चाहिँ कोरियामा विशेष गरी रहेका छन्। अब यो हामीले इन्सा सँगसँगै हामीले आफ्नो छागीसोगे पनि गर्नुपर्नेछ। छागीसोगे गर्दाखेरि चाहिँ हामीले नर्मल्ली आफ्नो इरोम भन्ने छौँ, सङ्गाम, शुभनाम, इरोम नाम। त्यसै गरी हामीले नाई भन्नेछौँ, उमेर भन्नेछौँ। त्यसै गरी हामीले सेङ्गेल आफ्नो जन्मदिन भन्नेछौँ, जन्ममिति भन्नेछौँ। त्यसै गरी हामीले चाहिँ खोयाङ भन्नेछौँ। खोयाङ, खोयाङ भनेको गृहनगर, आफ्नो मूल घर भन्नेछौँ। यसै गरी हामीले खुक्चक पनि भन्नेछौँ। खुक्चक भनेको राष्ट्रियता पनि भन्नेछौँ, किनभने हामी बाहिर देशमा गइसके पछाडि सोधिने कुरामा चाहिँ हामीले राष्ट्रियताको बारेमा भन्नेछौँ। अनि हामीलाई एउटा मुलुकभित्रै रहेर सोधिएको खण्डमा चाहिँ हामी जस्तो काठमाडौँमा हामीलाई परिचय माग्दै गर्दाखेरि घरका खोयाङुन हदिमनिका भन्दाखेरि चाहिँ हामीले सुर्खेत भन्नेछौँ। तर बाहिर देशमा गइसके पछाडि हामीलाई कसैले सोध्यो भने चाहिँ हाम्रो घर कहाँ भन्दाखेरि हामीले नेपाल भन्नेछौँ। अनि फेरि हामीलाई सुर्खेतमा आइसके अथवा हाम्रो गृह जिल्लामा कसैले घर कहाँ भन्यो भने चाहिँ हामी पालिका भन्नेछौँ। पालिकामा आएर सोधिसक्यो भने हामीले ओडा भन्नेछौँ, ओडाबाट टोलमा जानेछौँ, टोलबाट घरमा जानेछौँ। घरमा पनि हामीलाई चिनेन भने बुवाको नाम लिनेछौँ, फलानाको छोरो, पल्लारे माइलाको छोरो, माइलो भनेपछि चाहिँ हामीलाई चिन्नेछन्। यसरी चाहिँ नर्मल हामीले एउटा परिचयका कुराहरू हामीले यस पाठमा गर्नेछौँ। अब यो पाठमा हामीले यहाँनिर हाक्सुक मोक्फ्यो भनेर पुरानो किताबमा जसै गरिकन राखेको छ, यहाँनिर यो हाक्सुक मोक्फ्योमा चाहिँ हामीले अनुनारा सारामिन्जी मुदको थेता बालसेत्ता, यो पाठको उद्देश्य भनेको चाहिँ कुन देशको मानिस हो सोध्ने र जवाब दिन सक्ने बन्नै पर्नेछ। त्यसै गरी अर्को कुरा चाहिँ हामीले छिगपी मोसिन्जी मुदगो थेता बालसेत्ता, पेसा चाहिँ के हो, अकुपेसन के हो भन्ने कुरा सोधेर जवाब दिन सक्नेछौँ। भनेपछि अनुनारा सारामेम्निका कुन देशको मानिस हुनुहुन्छ भन्दै सोध्नेछ, छनौँ नेपाल सारामेम्निदा।
भनेर जवाब देला। 직업이 무엇입니까 भन्दाखेरि चाहिँ 저는 학생입니다, 저는 회사원입니다 ETC गरिकन जवाब दिन सक्ने कुरा चाहिँ यस पाठले आफ्नो उद्देश्यमा राखेको छ। अब यो किताबको फेरि एउटा राम्रो पक्ष के छ भन्नुहुन्छ भने हामीले पहिला चाहिँ डायलग पढ्ने, त्यस पछाडि अवै ग्रामरहरू पढ्ने गर्थ्यौँ, त्यसले चाहिँ त्यो डायलग बुझ्नलाई अलिकति गाह्रो हुन्थ्यो। तर अहिले चाहिँ राम्रो पक्ष के छ भन्दाखेरि सुरुमा यो भोकाबुलरी सुरु हुन्छ, हामीले भोकाबुलरी पढ्छौँ, त्यस पछाडि मात्रै हामी चाहिँ ग्रामर हुँदै डायलगमा पुग्दाखेरि चाहिँ हामीले त्यो डायलग बुझ्नका लागि चाहिँ एकदमै सहज हुन्छ। यो पनि उसले चेन्ज गरेको कुरामा एउटा मनपर्ने अथवा राम्रो पक्षको रूपमा लिन सकिन्छ भने यसै गरी यो सन् 2013 को बुकमा पनि यो कुरालाई राखेको थियो, अहिले फेरि त्यतैतिर फर्काएको अवस्था छ। अब हामीले हेरौँ सरस्वती यहाँ नारायण हेरौँ, देशका नामहरू भनेर दिएको छ। यी देशका नामहरू सरस्वती हेरौँ हामीले। हानगोक कोरिया, नेपाल, थोङथिमुरु पूर्वी टिमुर, लाओस, लाओस भन्ने देश, मङ्गोल मङ्गोलिया, यसै गरी Myanmar Myanmar, Bangladeshi Bangladesh, Vietnam, Sri Lanka Sri Lanka, Uzbekistan Uzbekistan, Indonesia Indonesia, Chunguk China. अब 5वटा स्टार तपाईँले चिनिहाल्नुहुन्छ, 5 स्टार ठुला ठुला होटलहरू हुने देश भनेर चिन्दा पनि भयो। हिन्ट्सको लागि चाहिँ सकेसम्म यी नक्साहरू पनि चिन्ने कोसिस गर्नुपर्छ हामीले। यसरी खाम्बोदिया भनेर चाहिँ कम्बोडियामा 3वटा खम्बा ठडाएको जस्तो देखिन्छ भनेर तपाईँले एउटा हिन्ट्स बनाएर याद गर्न सक्नुहुन्छ। यसै गरी खिरोखी सुसुथान किर्गिस्तान भनेको चाहिँ एउटा क्रिकेट जस्तो जस्तो देखिने अथवा वरिपरि क्रिकेट क्रिकेट गराएर सबै ठाउँमा केरिएको घेरिएको भनेर पनि तपाईँले एउटा दिमागमा चाहिँ यो राख्न सक्नुहुन्छ। त्यसै गरी ताजिकिस्तान भनेको छ ताजिकिस्तान जो नयाँ रहेको छ। त्यसै गरी थेगोक थाइल्यान्ड 5वटा पाटा देखाएको छ। पाकिस्तान जुन तारा तिम्रो लागि पाकिस्तानबाट ल्याइदिउँला भनेर सम्झिनु पर्यो। यसै गरी फिलिपिन रहेको छ। तपाईँहरूले यहाँनिर अब यी देशका नामहरू सँगसँगै झन्डाहरू पनि याद गर्नुभयो भने अझै राम्रो हुन्छ। अनु भनेको कुन, साराम भनेको मानिस, एरम नाम, खक्चक राष्ट्रियता, त्यसै गरी नुगु भनेको को। औरी सकिसके पछाडि यहाँ सानो अभ्यास दिएको छ। ख्वान्दे इन्नुन गकिरी एनगलास्यो, सम्बन्ध रहने कुरासँग जोडा मिलाउनुहोस् भनेर भनेको छ। यहाँहरूले यो जोडा मिलाउन सक्नुहुन्छ पहिला। पक्कै पनि यहाँहरूले सबै देशको झन्डाहरू करिब याद गरिसक्नु भएको छ होला। हामीले जस्तो सुरुमा दिएको छ यहाँनिर खम्बा भएको कम्बोडिया है, यसै गरी इन्डोनेसिया, म्यानमार, नेपाल अनि बाँकी रहेको चाहिँ भियतनाम। यसरी तपाईँले पेन्सिलले बुक आइसके पछाडि प्र्याक्टिस गर्न सक्नुहुन्छ अथवा चाहिँ अनलाइनबाट हेर्दाखेरि चाहिँ यसो आफै पहिला प्र्याक्टिस गरेर हेर्नुभयो भने अझै सहज हुन्छ। हामी छौँ ट्रस्ट एजुकेसनल सेन्टर सुर्खेतद्वारा सञ्चालित कोरियन भाषाको अनलाइन क्लासको सुरुवातमा। आज भने हामीले पहिलो अङ्क भएको कारणले गर्दाखेरि च्याप्टर 1 को बाँकी भागलाई विस्तारमा फेरि ग्रामरबाट चाहिँ पार्ट 2 मा यहाँहरूको माझमा प्रस्तुत गर्न तयारी गरेका छौँ। यसकारणले आजको क्लासलाई मैले यहाँनिर सक्दै गर्दाखेरि विद्यार्थी साथीहरूलाई एउटा सानो भनाइ राख्दै आजको क्लासलाई चाहिँ म सघाउने कोसिस गर्छु। कोरियनहरूको एउटा भनाइ छ, सो इल्खो वे याङ गानल खछिन्दा। सो इल्खो ओयाङगानुल खछिन्दा, अर्थात् गाई हराइसकेपछि गोठ मर्मत गर्नु, गाई गुमाइसकेपछि हराइसकेपछि गोठ मर्मत गर्नु भन्न खोजेको। हामीले कुनै पनि कुरा, पढाइको कुरा होला, जिन्दगीका हरेक कुराहरूलाई अगाडि बढाउने क्रममा चाहिँ बेलैमा समयमै सोच विचार गरेर समयलाई आफ्नो नियन्त्रणमा राख्न सकिँदैन, तर हामी समयसँग चल्न सक्यौँ भने गाई हराइसकेपछि गोठ बनाउनु पर्दैन। यसैले नयाँ किताब यहाँको माझमा आएको छ, परीक्षा पनि नजिकिँदैछ, पक्कै पनि यहाँहरूले समयलाई चिनेर अगाडि बढ्नुहुनेछ। सँगसँगै अर्को एउटा कुरा, छलमसुल्ते हुल्लिजी आनुल तामुल नुलगस नुनमुल्लो नावन्दा। यसलाई हामीले अलिकति फोकस गर्न सक्छौँ यहाँनिर। छलमसुल्ते हुल्लिजी आनुल तामुल नुलगस नुनमुल्लो नावन्दा भन्न खोजेको जवानीमा अथवा समय छँदै नबगाइएको पसिना बुढेसकालमा आँसु बनेर पोखिने गर्छ अरे। मतलब हामीले उमेर छँदै समयमै हामीले परिश्रम मेहनतको पसिना बगाएनौँ भने बुढेसकालमा पश्चातापको आँसु बनेर तिनी पसिनाहरू पोखिन्छन् भन्ने गरिन्छ। त्यसैले तपाईँ हामी सबैले जीवनलाई सार्थक र सफल बनाउनको लागि हामी जे काम कर्म गर्दैछौँ त्यो काममा एकदम तन मन र दत्तचित्तका साथ आफूले पढ्दै गरेको कोरियन भाषालाई एकदम प्रेम गरेर पढौँ साथीहरू। हाजिर लगाउनका लागि मात्रै क्लासमा उपस्थित नहौँ, कोरियन भाषा पढ्दैछु भन्ने मात्रै बहाना नबनाऊ। जे जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यहाँनिर तपाईँले आफूले गरिराखेको कर्मलाई चाहिँ बेलैमै समयमै पार गर्ने गरिकन तयारी गर्नुहोस्। यदि अब 25को परीक्षामा तपाईँले सफलता हासिल गर्न सक्नु भएन भने 27सम्म कुर्नुपर्ने होला परीक्षा दिनका लागि, त्यस पछाडि पनि के हो कसो हो। यस कारणले तपाईँको साइडबाट सके जति इफोर्ट प्रयोग गर्नुभयो भने देशभरको जुनसुकै ठाउँमा पढ्नुभएका विद्यार्थी साथीहरूले पनि यहाँहरूले मेहनत गर्दाखेरि एक दिन अवश्य सफलता त हात पर्ने नै छ। यहाँहरू सबैलाई सफलताको कामना गर्दै केही कमी कमजोरी र त्रुटिहरू भएमा क्षमा माग्दै आजको पार्ट 1बाट म हरि कणेल बिदा हुन्छु। फेरि तपाईँसँग पार्ट 2को साथमा अर्को अङ्कमा भेट्ने नै छु। यहाँको समय शुभ रहोस्। नमस्कार, खामसामनिदा।